योपालिको जर्नी चाहिँ एकदम हाम्रो किनभने चाहिँ टफ थियो, किनभने चाहिँ अलिकति गरम पनि ज्यादा थियो। त्यहाँ तल 45हरू डिग्रीको नानीहरूले त्यहाँनिर खेलेर आयो। तर योपालि चाहिँ नानीले सब जुनियर गर्ल्समा 33 केजीमा चाहिँ ब्रोन्ज मेडल लिएर आएको छ। उसले धेरै तिनवटा स्टेटकोलाई जितेर आयो। लास्टमा पन्जाबलाई जित्यो, केरलालाई जित्यो अनि महाराष्ट्रलाई जित्यो। लास्टमा हाम्रो एकजना कहाँको त्यही हरियाणासँग सायद हार्यो होला सायद, म पनि त्यति बिर्सेँ। तर ऊ ब्रोन्ज ल्याउनुमा चाहिँ धेरै ऊ सक्षम भएको छ। नमस्कार, मेरो नाम सुमन लेप्चा हो। म सोरेङ डिस्ट्रिक्ट केआइसी बक्सिङ डिस्ट्रिक्टको कोच। अनि योपालि हामीले टिम लगेर गएको थियौँ। तिनजनाले लगेको थियौँ, प्रवीण सर, म अनि लसरी बहिनीले लगेको थियौँ सिक्किम टिम। योपालिको जर्नी चाहिँ एकदम हाम्रो किनभने चाहिँ टफ थियो, किनभने चाहिँ अलिकति गरम पनि ज्यादा थियो। त्यहाँ तल 45हरू डिग्रीको नानीहरूले त्यहाँनिर खेलेर आयो। तर योपालि चाहिँ नानीले सब जुनियर गर्ल्समा 33 केजीमा चाहिँ ब्रोन्ज मेडल लिएर आएको छ। उसले धेरै तिनवटा स्टेटकोलाई जितेर आयो। लास्टमा पन्जाबलाई जित्यो, केरलालाई जित्यो अनि महाराष्ट्रलाई जित्यो। लास्टमा हाम्रो एकजना कहाँको त्यही हरियाणासँग सायद हार्यो होला सायद, म पनि त्यति बिर्सेँ। तर ऊ ब्रोन्ज ल्याउनुमा चाहिँ धेरै ऊ सक्षम भएको छ। अनि आजभन्दा 2 वर्ष अगाडि मेरोमा ट्रेनिङ सेन्टरमा आएको थियो 2024मा। त्यहाँदेखि नै नानी एकदम डेडिकेसन, एकदम हार्डवर्क गर्ने थियो। त्यतिकै नानीहरू त्यतिकै कन्टिन्यू आयो। त्यहाँदेखि 2026को मार्चमा चाहिँ ऊ सेलेक्सन भएर केआइसी खेलो इन्डिया रेसिथाङ गान्तोकमा जानुभएको छ। अहिले त्यहाँ पनि ट्रेनिङ हुनेको सम्पूर्ण स्टाफलाई पनि अब धेरै धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ नानीले अब यति साह्रो मेहनत गरेको छ। यहाँ भन्दा बेसी माथि गएर माथिको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र है, जुन प्रकारले अघि सरले भनिराख्नु भएको थियो, सिक्किममा मेडल नआएको धेरै वर्ष भएको, धेरै ग्यापको पछाडि ब्रोन्ज मेडल सोनियाले लिएर आएको छ। यसमा तपाईँहरू एज अ कोचेस है, बक्सिङको एसोसिएसन कतिको खुसी हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
यो आजभन्दा 5 वर्ष अगाडि एकजना बहिनीले ल्याएको थियो, त्यहाँदेखि धेरै ग्याप भएको थियो। त्यहाँदेखि योपालि हाम्रो सोरेङ डिस्ट्रिक्टको नानीले ब्रोन्ज मेडल ल्याउँदाखेरि धेरै खुसी छु, किनभने मैले नानीको लागि धेरै आजभन्दा 2 वर्ष अगाडिदेखि मैले हार्डवर्क गरेको थिएँ, ट्रेनिङ प्लान बनाएको थिएँ। सेल्फ मैले अब आफै किन्दै डाइटहरू अब हल्का हल्का अलिअलि दिँदै थिएँ। त्यहाँदेखि चाहिँ अहिले यतिको नानी आइपुग्नुमा चाहिँ सम्पूर्ण हाम्रो टिमलाई नै जान्छ।
अझै फर्दर के सोच्नु भएको छ सोनियाको लागि?
अब फर्दर नानीलाई अझै नेसनल च्याम्पियन बनाउने अनि इन्टरनेसनलमा पठाउने एउटा सपना हरेक कोचेसको हुन्छ। त्यही अब सपना छ ओलम्पिकसम्म पुऱ्याउने।
आज जुन प्रकारले सोनियालाई रिसेप्सन भएको थियो है, एरिया एमएलए स्वयं अनि स्पोर्ट्सको चेयरम्यान सबैजना आएर, सो यो देख्दाखेरि नानीहरूलाई अब एउटा पोजिटिभ हुन्छ नि, प्रोत्साहन मिलेको जस्तो लाग्यो, के भन्न चाहन्छ कोचको तर्फबाट?
हजुर, यो हामी प्लेयर, हामी एउटा कोचेस भएपछि कि हामी यतिको सपोर्ट चाहिँ अब हामी सबैलाई अब एउटा देख्न चाहन्छौँ, किनभने अब यो सपोर्ट चाहिँ अब सधैँभर यसरी नै भइरह्यो भने चाहिँ हरेक स्पोर्ट्सम्यानले केही न केही गर्नु सक्छ, अगाडि बढ्नु सक्छ, ओलम्पिकसम्म पुग्नु सक्छ भन्ने चाहिँ म यही आशा गर्छु सबै एसोसिएसनहरू सबैलाई।
अलिकति फाइनल क्वेसन है, तपाईँ पहिलादेखि दुःख गर्दै है एउटा बक्सिङलाई अगाडि बढाएर बस्तीदेखि उठेर अहिले एउटा कोचको भूमिका निभाइराख्नु भएको छ। पहिला कस्तो सपोर्ट हुन्थ्यो एउटा यो बक्सिङको खेलालाई, अहिलेको नानीहरूलाई कतिको सपोर्ट छ, त्यसमा के डिफ्रेन्सिएट पाउनु भएको छ?
म बक्सिङको लाइनमा धेरै अगाडि 2008-9देखि छु। त्यहाँदेखि पहिला पहिला त्यति फेसिलिटीहरू अब कम्ती पाउँथ्यो। अहिले चाहिँ अब हालैमा प्रेजेन्टली चाहिँ अब फेसिलिटीहरू पनि धेरै छ। अब गभर्मेन्टदेखि लिएर एसोसिएसनदेखि लिएर नानीहरूले फेसिलिटी एकदम राम्रो पाउँदैछ। त्यो चाहिँ एकदम नानीहरूले ग्र्याब गर्नु पर्यो।
हजुर। Thank you so much.